यसको नङ काट्ने कार्यक्रम हुँदैछ है। हेलो, अब ए त्यो चकचक गर्दो रहेछ। कसरी हुन्छ? हामीले कहाँ काट्न सक्छ यसरी नङ? यही ल्याउनुपर्छ। औ
तपाईँलाई दियो भने पेल्छ, छोडिदिउँ छोडिदिउँ।
के दुःख तिमीले ल्यायो भने होला, म जिन्दै घरबाट निस्किन भन्छ होला। यसको नङ
उसको बडीको इनर्जी सक्यो नि त अब।
त्यो ए 2 महिना बढी भयो होला। अब 2 महिना उहाँले भन्नुभयो, 2 महिना 1 हप्ता भयो होला।
दुई महिना दुई महिना भयो, 65 डेज हो।
हाम्रो एक हप्ता भयो। यस्तो गर्दछ नि हामीले त नसक्ने रहेछ नि, होइन दाइ?
तपाईँले सक्नु सक्नु, यो चलेर फेरि अलिक बढी काट्यो भने ब्लिडिङ भइहाल्छ कि।
ए
त्यो मात्र पनि काट्ने हो। पक्का पक्का भयो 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 भयो, तिम्रो भयो पछि के गर्ने बाबु, तिमीले काट्नै पर्यो त अब के गर्नु? ल न न न न भयो,
तर भुँडी काट्दैन नि त। यो सजिलो छ त्यसलाई नङ काट्नलाई।
पछाडि छैन।
भयो, खराङ खराङ गरेर खाटमा उक्लिनु खोजेर अनेक पो गर्छ त्यसले त।
अँ त्यो धेरै काट्नुहुन्न कि, यति भयो भने चाहिँ उसले ग्रिप गर्न सजिलो हुन्छ कि, नभए भुइँमा दुख्छ, टेक्दाखेरि दुख्छ।
खसार्छ उसले। त्यो झाड यसो घाँस देखेपछि खोताल्न थाल्छ, माटो घाँस।
वाइप्स लिनु भएको छैन यसलाई?
हजुर।
पेट वाइप्स छ नि है, वाइप्स त पुछ्दिनँ नि, सफा गर्छ, यति सफा छ किन नहुनु पर्यो तपाईँले?
छ लेखेको छ, ल ल ल।
सफा बाहिर निस्किने मौका पाउँदैन।
यो गनाउँछ नि दाइ, हो त यो धेरै गनाउँदैन।
त्यो अर्को कुरा सुन्ने होइन क्या तपाईँको।
वाक्क परेर मोटाएपछि त न भर्याङ उक्लिन्छ र न ओर्लिन्छ र यो त।
तपाईँले जसले कुकुर पाल्दैन त्यसले 10 थरी सल्लाह दिन्छ क्या तपाईँलाई। पहिला उसलाई सोध्नु कुकुर पालेछ भनेर सोध्नु, अनि उसले पालेको छ भने चाहिँ उसले चाहिँ केही भन्दैन कि, राम्रो सल्लाह दिन्छ तपाईँलाई।
हो, सही कुरा हो। पाल्ने चाहिँ केही होइन होइन अनि
त्यसरी पुस्ने हेर्नु, त्यहाँ हेर्नु कसरी पुस्नुपर्छ भनेर तपाईँ सिक्नु। तपाईँ हो यसलाई लाड प्यार गर्ने।
डेढ डेढ।
त्यस्तै हो अरे, आँखै त्यस्तै छ।
छैन तपाईँले कुन एङ्गल हेर्नु? अब जस्तै सिधा तपाईँसँग हेर्दाखेरि ल हेर्नु त, ठिक छ नि?
यसलाई गाह्रो भएर त सिँगान आएको नाकबाट
होइन, मैले पुछिदिएको ठिक छ त आँखालाई कहाँ ढेँडो छ?
छैन छैन, यसो हेर्छ क्या त्यहाँबाट त्यस्तो लागेको होला।
साइडमा हेर्छ क्या यसले।
हेलो
ल भयो, ल ल ल भयो, जाऊ जाऊ।
ल
त्यस्तो तपाईँहरूको